म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। आदिवासी जनजाति आयोगले गरेका 84 सिफारिसमध्ये 10% पनि कार्यान्वयन नभएपछि प्रधानमन्त्री बालेन्द्र शाहसँग औपचारिक जवाफ मागिएको छ। साथै त्रिभुवन विश्वविद्यालय आईओएमले स्नातकोत्तर परीक्षामा उत्कृष्ट अंक ल्याउने 10 जना चिकित्सकलाई स्वर्णपदकका लागि छनोट गरेको छ, जसमध्ये 9 जना महाराजगञ्जका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रधानमन्त्री र सभापतिबीच शक्ति सङ्घर्ष देखिएको छ। अर्कोतर्फ सामाजिक सञ्जालमा चामलदेखि टुथपेस्टसम्म विषाक्त भन्ने हल्ला फैलिएपछि बजारमा त्रास फैलिएको छ। मौसम पूर्वानुमानअनुसार आज पनि बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। राशिफलमा मेष राशिलाई सतर्क रहन भनिएको छ भने वृष र मिथुनको समय अनुकूल छ। निर्देशक तथा अभिनेत्री दीपाश्री निरौला मस्तिष्कको ट्युमरको सफल शल्यक्रियापछि डिस्चार्ज भएकी छन्। व्यवसायी शङ्करलाल अग्रवाललाई पुर्पक्षका लागि थुनामा पठाउन उच्च अदालतले आदेश दिएको छ। क्रिकेटर प्रसिद्ध जैसीले कठिनाइबीच राष्ट्रिय जर्सी हासिल गरेको इतिहास सार्वजनिक भएको छ। स्ट्यान्डर्ड चार्टर्ड र एफआईले वित्तीय अपराध नियन्त्रण सम्बन्धी कार्यशाला आयोजना गरेको छ। दोलखाको लोगटा बस्ती अविरल वर्षाले जोखिममा परेको छ। सिद्धार्थ बैंक र बर्ड पिपल रिसोर्ट बीच ग्राहकलाई 15% सम्म छुट दिने सम्झौता भएको छ। विस्तृत समाचारका लागि जानुहोस् nilomnepal.com।